नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। वीरगञ्ज महानगरपालिका पटेल नगर स्थित सुपर ग्यास उद्योगमा भीषण आगलगी भएको छ र दुईजनाको सो आगलगीमा परेर मृत्यु भएको छ। आगलगी नियन्त्रणको प्रयास जारी छ। दमकल कर्मी र केही सुरक्षाकर्मी समेत आगलागी नियन्त्रणको प्रयासकै सन्दर्भमा मृत्यु भएको दुखद खबर छ। ग्यास उद्योग नजिकै रहेको इटाही बस्ती खाली गराइँदैछ। बस्ती वरपर आगो सल्किने भय र त्रास उत्तिकै रहेको छ। स्थानीय जनता त्रसित बनेका छन्। किन आगो लागेको हो, कसरी आगोमाथि नियन्त्रण गर्ने, त्यहाँका अधिकारीहरू, सुरक्षाकर्मी, उद्योगमा कार्यरत मजदुरहरू र जनता आगो नियन्त्रणको प्रयासमा लागेका छन्। दमकलमा रहेका प्रहरी हवलदार मधुसूदन मिश्र र फ्यारम्यान यादव अधिकारी समेत सम्पर्कविहीन बनेको खबर प्राप्त भएको छ। ग्यास सिलिन्डर पड्किँदा सो आगो लागि भएको बताइए तापनि ग्यास सिलिन्डर कसरी पड्कियो यकिन हुन र अनुसन्धानकै क्रममा रहेको छ। ग्यास उद्योग आफैमा एउटा आगो लागि भएपछि खतरनाक अवस्थामा पुग्ने जस्ता स्थिति पैदा गर्ने ठाउँ हुन्छ। वरपर अन्य उद्योग धन्दाहरू समेत रहेका कारण सो उद्योगबाट हुन सक्ने क्षति र त्यसको प्रभाव र लपेटामा अन्य उद्योग धन्दाहरूलाई पनि लिन सक्ने खतरा बढ्दै गएपछि सो क्षेत्रमा चिन्ता बढ्दै गएको हो। विभिन्न प्रकारका स्थानीय तहबाट भइरहेका प्रयास सफलता प्राप्त गर्न सकिएको छैन र आगोको मुस्लो जारी नै छ। ग्यास उद्योगमा बिहान 6:15 बजेबाट आगो लागि सुरु भएको थियो। दुईजनाको मृत्यु भइसकेपछि सो क्षेत्रमा जनजीवन आक्रान्त बनेको छ। कहीँ यो गाउँलाई नै समेट्ने हो कि भनेर डर हुनु स्वाभाविक छ। ग्यास भनेको सामान्य हुँदैन। खाना पकाउने ग्यास र त्यहाँ थुपारिएका सिलिन्डरहरू, सिलिन्डरभित्र भएका ग्यासहरू एउटा विस्फोटक पदार्थ जस्तै ठुलो आवाज निकालेर पड्किने सम्भावना पनि उत्तिकै बढ्दै गएको छ। ग्यास सिलिन्डर पड्किँदा दुईवटा शव उछिटिएर बाहिर आएको खबर हामीलाई प्राप्त भएको छ। उद्योग नजिक रहेका बस्तीहरूलाई खाली गराउने क्रम जारी नै छ र स्थानीयहरू आफ्नो सामानलाई व्यवस्थित तरिकाले हटाउनुभन्दा पनि हतार हतारमा हटाउँदा केही टुटफुट समेत हुन गएको बुझिएको छ। नगरपालिका र महानगरपालिकाको अवस्था हेर्ने हो भने वीरगञ्ज नगरपालिका हुँदै महानगरपालिकामा परिणत भइसकेपछि पनि त्यहाँ एउटा आगो नियन्त्रण गर्ने सन्दर्भमा व्यवस्थित प्रयास हुन नसकेको दुखद अवस्था हो भन्ने जनगुनासो रहेको छ। महानगरवासीहरू जबरजस्ती कुनै संरचनागत सुधार नै नगरी ठुल्ठुलो सहरको रूपमा घोषणा गर्दा पछि विपत्ति आइलाग्दा यस प्रकारको दुर्गतिको सामना गर्नुपर्ने जस्ता कुराहरूलाई अहिले चर्चा परिचर्चाको रूपमा उठाउन थालिएको छ। हुन त स्थानीय जनताले जाडो महिनामा आगो सल्किने धेरै कारणहरूलाई औँल्याएको देखिन्छ। हिटर बाल्दा, असावधानी गर्दा आगो लाग्ने, करेन्ट सर्ट हुँदा आगो लाग्ने, दाउराको आगो वा गुइठाको आगो ताप्दा त्यहाँबाट निस्किने वा चुरोटको ठुट्ठा फालेर फ्याँक्ने कारणले पनि आगोको झिल्को बढेर अगाडि बढ्न सक्ने र भीषण रूप धारण गर्न सक्ने विभिन्न प्रकारका चर्चा परिचर्चाहरू त्यहाँ भइरहेको छ। यो तपाईले दृश्यमा देखिराख्नु भएको छ, त्यहाँ एकजना डढेको अवस्था छ। यो त्यो ठाउँमा सुरक्षाकर्मीहरू पनि तैनात भइसकेका छन्। प्रयास भइरहेको छ। वीरगञ्ज महानगरपालिका स्थित पटेल नगरको सुपर ग्यास उद्योगमा भीषण आगोलागीको दृश्य हो। दुईजना कामदार जलेर मृत्यु हुनुमा दोषी को छ त? यो सुरक्षाकर्मी र सम्बन्धित निकाय यसबारे अनुसन्धानमा जुट्नु अगाडि पहिला यो आगोमाथि कसरी काबु पाउने हो सो बारेमा ध्यान आकर्षण भएको पाइन्छ। केही मानिसहरू बस्ती वरपरबाट आएर त्यहाँ भिडभाड पनि गरेका छन् र त्यसले आगो नियन्त्रणमा कठिनाई पनि भएको हुँदा सुरक्षाकर्मीहरूले उहाँहरूलाई पढै राख्न थालेको अवस्था छ। नेपाल प्रहरीको टोली र सशस्त्र प्रहरीको टोली सो ठाउँमा पुगेको छ र यो बस्ती आगोलगी भएको उद्योगभन्दा करिब 500 मिटरको दूरीमा रहेको छ। किन आगो लाग्यो, कसरी आगो लाग्यो सो बारेमा अनुसन्धान बाँकी नै छ। तर आगोको मुस्लोले अरू कुनै ठुलो जोखिम बढाउने त होइन भन्ने मान्छेमा चिन्ता पलाएको छ। ग्यास उद्योगमा बिहान 6:15 बजेबाट सुरु भएको आगो अहिलेसम्म 6 घण्टा नाघिसक्दा पनि नियन्त्रणमा नआउनु गम्भीर प्रकृतिको हो। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ र उहाँहरूको अवस्था सन्तोषजनक रहेको बताइएको छ। हामीले यो सन्दर्भमा स्थानीय अधिकारी र हाम्रा संवाददातासँग थप जानकारी लिने प्रयासमा छौँ र त्यो जानकारी हामीलाई प्राप्त हुने बित्तिकै यहाँहरूसँग जोड्नेछौँ। तर सर्वसाधारणलाई जाडो महिनामा घरभित्र आगो बाल्दा वा आगो ताप्दा न्यानोको कारण आगो ताप्ने जुन काम हुन्छ त्यसमा सावधानी अपनाउनु जरुरी हुन्छ। हामीले त्योतर्फ ध्यान दिएनौँ र गम्भीर भएनौँ भने कुनै प्रकारको सम्भावित दुर्घटना हुन सक्ने अवस्था टार्न सकिन्न। त्यही भएर चनाखो भएर हामीले आगोसँग टाढै बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामी यो प्रसङ्गलाई अहिले यहीँ थन्काउँदै सिराहातर्फ जोडिन चाहन्छौँ, जहाँ सिराहाको करजन्हा नगरपालिकामा प्रहरी चौकी नजिकै सुरुङ खनेर चोरी भएको छ। अज्ञात समूहले करजन्हा नगरपालिका 11 को 6वटा घरमा सुरुङ खनेर लाखौंको चोरी गरेको छ। हामीले यो विषयमा थप जानकारीका लागि सिराहा स्थित हाम्रा संवाददाता सुरेन्द्र कुमार कामतीसँग टेलिफोनमा जोडिन चाहन्छौँ। सुरेन्द्रजी,
हजुर बालकृष्णजी,
यो घटनाको बारेमा जानकारी गराउनुहोस् न।
यो घटना यो खास गरी सिराहाको करजन्हा नगरपालिकाको वडा नम्बर 11 यो सुकुम्बासी टोल भनेर चिनिन्छ, जुन प्रहरी चौकी करजन्हा प्रहरी चौकी नजिकै छ। यो टोलमा अब राति 6 घरमा अब चोरीको 2 घरमा प्रयास भएको थियो र 4 घरमा चोरी भइसकेको छ। यहाँ हामी अहिले पनि म यहीँ छु, यो करजन्हाको यो सुकुम्बासी टोलमै छु। अहिले पनि हेर्दैछु यहाँ केही छिन पहिले यहाँका मेयर गङ्गा पासवान आएर चाहिँ निरीक्षण गरेर जानुभएको छ। उहाँले घर घर पुगेर चाहिँ के छ, कसरी चोरी भएको छ भनेर यहाँका स्थानीयहरूसँग अब कुराकानी गरेर फर्किनु भएको छ उहाँ। र यो चोरीको अब प्रकृति हेर्दाखेरि खासमा यो प्रकृति अब आज हुने चोरीमा र यो चोरीमा फरक देखिन्छ। खास गरी हामी पहिले सुन्ने गर्थ्यौँ कि अब यो सुरुङ खनेर चोरी भएछ। यहाँको जुन चारवटा घरको हामीले जुन दृश्य देख्यौँ, चारवटै घरमा सुरुङ खनेर चोरी गरिएको छ। मान्छे सुरुङ खनेर भित्र पसेर अनि बाकसमा भएको अब सरसामान त्यस्तै यो नगद गरगहना सहित लिएर गएको अवस्था छ यहाँका यो सुकुम्बासी बस्ती जुन छ यो कर्जनामा त्यहाँ। र यो जति पनि यो चारवटै घरको अब अवस्था यो खासै त्यत्रो सम्पन्न परिवार त छैनन्। यद्यपि यो सबै घरबाट यसरी नै मसँग अब यो मैले यहाँ आइपुग्दाखेरि एकजना सरोज पासवान भन्ने अब यो जिल्ला प्रशासन कार्यालयमा कार्यरत हुनुहुन्छ, उहाँको घरबाट अब 1,09,000 नगद रुपियाँ लिएर गएछ। त्यो भोलि पर्सीमा यो जग्गाको लागि उहाँले अब पैसा जोहो गरेर राख्नुभएको थियो, उहाँले जानकारी दिनुभएको छ। सँगसँगै उहाँको घरबाट अब यो करिब आधा तोलाको अब सुनका गरगहना पनि लिएर जानुभएको छ। यस्तै अब यो अन्य घरहरूबाट पनि यस्तै एमाउन्ट नगद 30,000 40,000को हाराहारीमा प्रत्येक घरबाट लिएर गएको अवस्था छ भने अब सुनको गरगहनाहरू करिब आधा तोलाको हाराहारीमा लिएर गएको यो चारवटै घर पनि अब नजिकै टाँसिएर छैन। एउटा घरमा चोरी यो सुरुङ खनेर चोरी गरिसकेपछि अर्को घर करिब 100 मिटरको डिस्टान्समा अर्को घरमा यसरी नै सुरुङ खनेर चोरी गरेको अवस्था छ। बालकृष्णजी हजुर,
सुरेन्द्रजी, यो प्रहरी चौकीदेखि 200 मिटर पर, धेरै टाढा पनि होइन, त्यो अवस्थामा यस्तो ठुल्ठुलो सुरुङ्ग खनेको दृश्यमा तपाईँले हेर्नुभयो, हामीले नै हेऱ्यौँ होइन? अनि यसरी कति घन्टा लगाएर यस्तो यो सुरुङ्ग खनेको होला जस्तो तपाईँले अनुमान गर्नुभएको समय?
पक्कै पनि यो जुन हामीले दृश्य खिचेछौँ, जुन देखेछौँ र यहाँ पनि अहिले यो दृश्य हेर्दाखेरि अब यो चोरी कति टाइम लगायो त्यो अब ठ्याक्क त भन्न अब सकिँदैन, तर पनि यो समूहगत रूपमा दुई तिनवटा समूह थियो कि भनेर आकलन गर्न सकिन्छ। दुईजना तिनजनाको वा चारजनाको एउटा एउटा समूह, किनभने यो चारवटा घर फरक फरक घरमा गरेछ। एउटा घरमा कमसे कम त्यो खन्न, त्यो भित्र छिरेर सामान निकाल्न, पैसा निकाल्न, त्यो गरगहना निकाल्न, अनि चाहिँ त्यो फेरि त्यो निस्केर त्यही मुनि भएर त्यो कस्तो अब त्यहाँ छिर्न हामीलाई सहजै छिर्न र निस्किन हामी सक्दैनौँ। तर अब उनीहरूले अब यो कला कसरी सिकेर रहेछ त्यो उहाँहरूमा थाहा होला। तर उहाँहरूले चाहिँ ठ्याक्क यो भित्र छिरेर फेरि त्यो सब लिएर निस्किनु भएको छ। अब यो यहाँको सुरुङको म सुरुङ नजिक पनि आइपुगेको छु। यहाँ सुरुङको जुन अवस्था छ ठ्याक्क यो बाहिरबाट खनेछ अनि भित्र चाहिँ यो बाँसको जाफ्री टाटहरू नपर्ने गरी भित्र चाहिँ खनेर रहेछ, भित्र खनेर छिरेर रहेछ। अब यसरी नै यो चारवटै घरको अवस्था यस्तै खनेर भित्र छिरेको अवस्था छ र फेरि निस्केको छ।
कति जति चोरहरू यसमा यो चाहिँ संलग्न भएको तपाईँलाई चाहिँ त्यहाँको प्रहरीले बताएको छ वा स्थानीयको के छ आकलन?
यसमा यो प्रहरी पनि आएको थियो। प्रहरीले आएर प्रहरीले सुरुमा म आइपुग्दाखेरि त्यसको केही समयपछि मात्र प्रहरी यहाँ आएको थियो, यहाँका प्रहरी चौकीका असै। अनि उहाँले चाहिँ अब यो घटना बारेमा बुझ्नु, घटनाको बारेमा चाहिँ अब डाटा सङ्कलन के हो, कसरी हो भनेर स्थानीयसँग यो पीडितहरूसँग कुरा लिनुको साटो उल्टै होइन यो तपाईँहरूले यस्तो गर्नुभएको छ भनेर उल्टै हप्काएको अवस्था थियो। अनि पछिबाट मैले चाहिँ उहाँहरूको प्रतिक्रिया लिएँ। उहाँले चाहिँ यो खासमा यो यस्तो भइरहेछ स्वीकार गर्यो। अब मैले भने यो तपाईँहरूको नजिकै यस्तो कसरी भइरहेको छ अनि के गर्दै हुनुहुन्छ राति, अहिले म्यादी प्रहरी पनि तपाईँहरूको खटाउनुहुन्छ अनि उहाँहरूको सामान्य
त्यही त अहिले स्थानीय निकायको चुनाव सकियो, प्रदेश र प्रतिनिधि सभाको पनि चुनाव सकियो, प्रहरीहरू पनि फ्री छन्, खासै घटनाहरू चाहिँ जिल्लामा र वरपर चाहिँ भएको अवस्था छैन। यो अवस्थामा यत्रो ठुल्ठुलो सुरुङ्ग खनेर मान्छेलाई चाहिँ अब उत्पात मचाउने गरी चाहिँ घरैबाट सबै लुटेर लग्ने डाँका लाग्छ, त्यो अवस्थाको यो चोरी भएको रहेछ नि त।
त्यो पक्कै पनि त्यही प्रकृतिको चोरी रहेछ। तर एउटा कुरो अझै हामीले के नोटिस गर्नुपर्ने रहेछ भने यो अब यो घरमा भएका अब अरूलाई अरू सकुशल रहेछ, अरूलाई केही गरेको छैन। हुनसक्छ यो जसरी चोरी गरेको रहेछ सुरुङ खनेर, यदि उनीहरूले चाहन्थ्यो भने हत्या पनि गर्न सक्थ्यो वा अन्य त्यस प्रकारका अब अरू पनि उनीहरूले अब गर्न सक्थ्यो। तर उनीहरूले धन्य त्यो चारवटै घरबाट जुन मैले हेरेँ यो सरसामान मात्र लिएर गएछ। अब यसमा चाहिँ प्रहरीको संवेदनशीलता अत्यन्त कमजोर देखिन्छ। यतिखेर निर्वाचन सुरक्षाको लागि प्रहरी पनि अब पर्याप्त मात्रामा खटाएको रहेको अवस्था छ, म्यादी प्रहरी अब खटाएको अवस्था छ, तर पनि यसरी यही नगरपालिकाको दुईटा वडामा यसरी यो घटना एक महिनाको अन्तरालमा घटिसकेको छ। तर पनि अब यहाँका यो प्रहरीले खासै यो घटनाप्रति संवेदनशीलता देखाएको अवस्था छैन। हामीले प्रतिक्रिया पनि उहाँलाई को लेखेको छौँ, हामी गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भनेर उहाँले।
स्थानीय जनताको के भनाइ छ कि अब हामीले कुन प्रकारको चाहिँ यो सुरक्षाको प्रबन्धको अपेक्षा गरेका छौँ, उहाँहरूले अब के भनिराख्नु भएको छ?
मैले अघि सहीसँग यहाँका प्रहरी चौकीका इन्चार्जसँग अघि मैले कुरा गरेको थिएँ। उहाँले खास यो यहाँको धुलसिंह जिम्बा यहाँका प्रहरी असही हुनुहुन्छ, धुलसिंह जिम्बा, उहाँसँग कुराकानी गरेका थिए र उहाँको हामी प्रतिक्रिया लिएका छौँ। उहाँले अब हामी यो प्रहरी हाम्रो प्रहरी अब यो मुभमेन्टमै हुन्छ, हामी खटाइरहेको छौँ, तर यो कसरी भयो भनेर उहाँले अन्यलता पनि प्रकट गर्नुभएको छ। यद्यपि उहाँले अब हामी अनुसन्धान गर्दै जान्छौँ, हामी यहाँ अनुसन्धानबाट पत्ता लगाउँछौँ कि कहाँ कसरी अब यसलाई यो अपराधीलाई समात्ने भनेर उहाँले सामान्य एउटा प्रतिक्रिया हामीलाई दिएको छ। बालकृष्णजी,
सुरेन्द्रजी, यो अब त त्यहाँको जनता पनि राति सुत्नलाई डराउँछन् होइन, यसरी घर पसेर पुरै सुरुङ्ग खनेर चोरेर लग्ने सरसामान भनेपछि भय त्रास त सामान्य भइ नै हाल्छन्। तर प्रहरीले पनि अब जनताको सुरक्षाको लागि चनाखो भएर पहरा गर्नुपर्ने अवस्था छ नि।
पक्कै पनि यहाँले भनेकै जस्तै म पनि यहाँको कुरामा सहमत छु। प्रहरीले त्यसरी नै सुरक्षा व्यवस्था दुरुस्त पार्नुपर्छ र यो बेला भर्खरै निर्वाचन सकेको छ, सुरक्षाकर्मीहरू प्रहरीहरू अझै पनि गाउँ केन्द्रित प्रहरी चौकीहरूमा केन्द्रित भएको अवस्था छ, खटिरहेको अवस्था छ, फिर्ता नगएको अवस्था छ। प्रहरीको सङ्ख्या यसरी भए पनि यो चोरीको जसरी घटना यो 2 महिना एक महिनाको अन्तरालमा दुई ठाउँमा सेम प्रकृति हिसाबले सुरुङ खनेर नै चोरी भएको छ। यसमा प्रहरीको हामी लापरवाही स्पष्ट भन्न सक्छौँ। उनीहरूले अब कसरी सुरक्षा अपनाए, सुरक्षाका अब रणनीतिहरू अपनाइरहेका छन्, कसरी सुरक्षा प्रदान गरिरहेका छन् भनेर यसमा प्रश्न चिन्ह हामी उठाइरहेका छौँ। र यहाँको जनता अब यसरी नै यो सुरुङ जुन पहिले खनिन्थ्यो, आजभन्दा 20 वर्ष 30 वर्ष पहिलेको जुन सुरुङ खनेर भित्र पसिन्थ्यो, जसलाई हामी यहाँका लोकल भाषामा सैन खुइनका भित्र जाए भनेर भन्थ्यो, यो चाहिँ चलन अब अहिले कसरी भइगयो, अब कसरी अहिले यसरी गर्न सकिरहेको छैन। केही त टाइम लागिरह्यो होला, पक्कै पनि 15 मिनट 20 मिनट 25 मिनट त टाइम त लाग्छ त्यो खनेर भित्र छिर्न, फेरि त्यो सब लिएर जान। अर्को कुरो यहाँ भित्र के पाउडरहरू पनि छर्केको अवस्था छ, पाउडरभित्र अब सुतेको मान्छे नजागोस् भनेर के।
ल धन्यवाद। सुरेन्द्र कामती सिराहाको करधनाबाट रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो। 6वटा घरमा चोरी भएको। अब प्रसङ्ग पुनः आगलागी राख्न चाहन्छौँ। वीरगञ्ज महानगरपालिका पटेल नगर सुपर ग्यास उद्योगमा भीषण आगोलगी र 2 जनाको मृत्यु भएको छ। आगो निभाउने प्रयास जारी छ र सो घटनामा घाइतेहरूको उपचार भइरहेको छ। ग्यास उद्योगमा बिहान 6:15 बजेतिर आगो लागेको थियो। यो सन्दर्भमा थप जानकारी दिनका लागि वीरगञ्जबाट हाम्रा वरिष्ठ संवाददाता महेश दास टेलिफोन सम्पर्कमा हुन्छ। महेशजी,
हजुर बालकृष्णजी,
के छ त्यहाँको अवस्था, अलिकति जानकारी गराउनुहोस् त।
अत्यन्तै यहाँ दुःखद र निर्मम अवस्था यहाँ अहिले छ। सबैले अहिले एकदमै यहाँ अफरातफरी मचेको छ। यो यस किसिमको आगजनी पहिला कहिले पनि नभएको र यस्तो किसिमको आगजनीको नियन्त्रणको लागि दक्ष जनशक्ति र साधन स्रोतको कमीको कारणले गर्दा स्थिति भयावह बन्दै गइरहेको छ। यद्यपि बिहान 7:15 बजे आगजनी भइसके पछाडि नियन्त्रण गर्ने प्रयास पनि नभएको होइन, तर पनि त्यहाँ ग्यास एउटा रसायनको कारणले गर्दा लागेको आगजनीको कारणले गर्दा त्यसको नियन्त्रण राम्ररी हुन सकेको छैन। बालकृष्णजी, म यहाँ जानकारी दिन चाहन्छु, जुन प्लान्टमा चाहिँ यो आगजनी भएको छ त्यसमा अहिलेसम्म 2 जनाको मृत्यु भइसकेको छ।
मधुसूदन मिश्र र यादव अधिकारी, उहाँ दुईजना चाहिँ नि बारुण यन्त्रको चाहिँ नि उहाँ दुवैजना कर्मचारी हुनुहुन्छ। अम्बिका पटेल, सन्दीप नेपाल, अरुण महतो लगायतका धेरै कर्मचारीहरू र त्यहाँका स्थानीय त्यो कारखाना कर्मचारी र दमकलका बारुण यन्त्रका कर्मचारीहरू चाहिँ अहिले पनि घाइते हुनुहुन्छ र अति गम्भीर घाइतेहरूलाई केही बेर अगाडि नेपाली सेनाको हेलिकप्टरद्वारा राहत गरी उद्धार गरी यहाँबाट काठमाडौँ यहाँबाट चाहिँ नि उपचारको लागि, थप उपचारको लागि काठमाडौँ उहाँहरूलाई चाहिँ पठाइएको छ। र अहिले पनि घटनास्थलमा सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, भारतीय बारुण यन्त्रका कर्मचारीहरू, बारुण यन्त्र, अमलेखगञ्जको बारुण यन्त्रहरू यद्यपि त्यहाँ छँदैछ र सँगसँगै पटेल नगर, सुकचैना र जगन्नाथपुरका गाउँहरूमा आज बिहानैदेखि त्यहाँ त्यो गाउँ खाली गराइएको छ। त्यहाँ दुई तिनवटा गाउँमा तपाईँको खाना बिहानदेखि पकाइयो, त्यहाँ पाकेको छैन, पुरै गाउँ खाली भएको छ र बिजुलीको लाइनहरू काटिएको छ। र त्यसै गरी त्यस क्षेत्रमा चाहिँ अत्यन्त संवेदनशील क्षेत्र घोषणा गरिएको छ र त्यहाँ अहिले वरिपरिको गाउँमा जुन भिड बढेको छ त्यो गाउँको बासिन्दाको कारणले गर्दा एक त जाडो, त्यो माथि यस्तो विपद परिसके पछाडि महानगरपालिकाले अहिले चामल, भुजा र त्यस्तो गरी पानीहरूको त्यहाँ व्यवस्था गरेको छ, चाउचाउको व्यवस्था गरेको छ र गाउँलेहरूले पनि त्यहाँ अहिले
महेशजी, यो प्रारम्भिक अनुमान के लगाइरहेको छ यो आगोलगीको कारणको?
सुपर ग्यास उद्योग वीरगञ्जको गण्डक चौकबाट अलि नहरको बाटो हुँदै त्यहाँ जगन्नाथपुर भन्ने गाविस, साबिक जगन्नाथपुर जुन अहिले महानगरपालिकाको 21 नम्बर वडामा पर्छ, त्यहाँ चाहिँ यो कारखाना छ। र त्यो कारखानामा बिहान ग्यास लिक भएको र सो ग्यास लिक हुँदाखेरि त्यहाँ वरिपरि कतै आगो मान्छेले तापिरहेको कारणले गर्दा त्यो लिक ग्यासमा आगो लागेको, ग्यास लिक भएको र त्यहाँ 81 आगोले त्यहाँ समातेको कारणले गर्दा यो घटना भएको भन्ने अहिले प्रारम्भिक अनुमान सुरक्षा निकायले लगाएको छ। बालकृष्णजी, त्यहाँको अवस्था अहिले अत्यन्त नै खराब छ र अहिले पनि त्यहाँभित्र आगो बलिरहेको छ, प्लान्टभित्र आगो बलिरहेको छ र बुलेटहरू भरेको छ। बुलेटहरूमा अहिले पनि त्यहाँ ग्यास छ र त्यो जुन जबसम्म त्यो आगो आफै निभिँदैन त्यो भोलि त्यो जुन थप बुलेटहरू जुन छ त्यहाँ त्यो बुलेटमा यदि आगो समात्यो भनेदेखि झन् बढी भयावह अवस्था हुने सम्भावना पनि रहेको छ। बालकृष्णजी,
अनि त्यसको लागि अब के कस्तो प्रबन्धहरू मिलाइँदैछ? त्यहीँको त्यो साधन र स्रोतबाट त यो आगो कन्ट्रोलभन्दा बाहिर जान सक्ने सम्भावना देखियो नि, जसरी तपाईँले भनिराख्नु भएको छ बुलेटहरूमा ग्यास प्याकै छ र त्यो ग्यास चाहिँ पड्किने फेरि डर र भय पनि उत्तिकै रहेको छ।
यसमा दुईटा कुरो अहिले हुँदैछ। पहिलो कुरो सावधानी अपनाउने काम भइरहेको छ, वरिपरिको गाउँहरू खाली गराउने र सतर्क रहने, कसैले पनि के भन्छ घरमा चुकुल नलाउने, के भन्छ घर तर घरभित्र बस्ने, झ्यालहरू के भन्छ बन्द गरेर बस्ने, यावतको अहिले म्याकिङ गरेर सतर्कता अपनाउने काम एकातिर्फ वरिपरिको गाउँहरूमा जुन भइरहेको छ भनेदेखि नियन्त्रण गर्नको निम्ति मैले जुन अघि यहाँले भने रसायनको कारणले गर्दा यो भएको कारणले गर्दा धेरै यहाँ त्यस्तो दक्ष जनशक्ति र साधन स्रोतको कमी रहेको छ र अनुभवको पनि कमी रहेको छ।
हो,
बारुण यन्त्र बिहान जब त्यहाँ आगलागीको खबर आइसके पछाडि गएको थियो र बारुण यन्त्र पनि त्यहाँ पुरै त्यहाँ जलिसकेको छ। बारुण यन्त्रको कर्मचारीहरू अहिले गाडीबाट ड्राइभर भित्रै, चालक भित्रै हुनुहुन्थ्यो, गाडीभित्रै हुनुहुन्थ्यो, बारुण यन्त्रको कमान्डरले स्थिति हेर्दै हुनुहुन्थ्यो। त्यही बिचमा 81 त्यहाँ त्यो बारुण यन्त्रमा त्यो ग्यास आगोसहितको चाहिँ नि त्यहाँ एकैपटक त्यहाँ ठोकियो, जसको कारणले गर्दा बारुण यन्त्र नै त्यहाँ जल्यो र त्यही नजिकमा रहेका दुईजना कर्मचारी बारुण यन्त्रका उहाँहरूको पनि जलेर त्यही मृत्यु भएको छ। घाइतेहरूको अवस्था अत्यन्त क्षिप्त, अब एकदमै खराब अवस्थामा घाइतेहरू सबै जलिसकेको अवस्था छ र मृत्यु भएको मान्छेहरूको पनि जुन लास त्यहाँ हेरिएको छ त्यस पनि पुरै जलेको अवस्था छ र नियन्त्रणमा लिनको निम्ति अहिले एक त सतर्कता अपनाउने काम भइरहेको छ र दोस्रो थप जनशक्तिहरू बाहिरबाट काठमाडौँ र इन्डिया पटना समेतबाट चाहिँ नि यहाँ झिकाउने काम यहाँ हुँदैछ, बोलाउने यहाँ ल्याउने काम हुँदैछ। त्यो भयो भनेदेखि त्यो प्लान्टसम्म नै गएर के नियन्त्रण गर्ने प्रयास हुन्छ र अहिले प्लान्टभित्र कोही पनि जान सक्ने अवस्था छैन र प्लान्टभित्रको क्षति, त्यो मानवीय क्षति र अन्य भौतिक क्षति के कसो भएको हो त्यसको पनि अहिले यकिन गर्न सक्ने सम्भावना धेरै कम छ।
महेशजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता महेश दास, पर्साबाट वीरगञ्ज महानगरपालिका पटेल नगर स्थित सुपर ग्यास उद्योगमा भीषण आगोलगीको रिपोर्टिङ गर्दै। अब हामी विराटनगरतर्फ जोडिन चाहन्छौँ, जहाँ कर्मचारीहरूले भन्सार महसुल असुलीमा दुख दिएको भन्दै विराटनगर भन्सारका एजेन्टहरू आन्दोलित बनेका छन् र भन्सार कर्मचारीको भ्रष्ट नियतप्रति असन्तुष्टि जनाउँदै भनेर यसरी आरोप लगाएर मङ्गलबार भन्सार एजेन्टहरूले संयुक्त रूपमा पेन डाउन समेत गरेका थिए। पेन डाउनका कारण मङ्गलबार विराटनगर भन्सारका सम्पूर्ण कामकाज ठप्प परेको थियो र अहिले पनि त्यो जारी नै रहेको खबर प्राप्त भएको छ। यस सम्बन्धमा थप जानकारी दिन हाम्रा संवाददाता दिनेश आचार्य टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, हामी दिनेशजीसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुने बित्तिकै यसबारेमा थप जानकारी दिनेछौँ। 4 दिन अघि प्लास्टिक नोट र त्यहाँ भित्रिएको स्पेसलाइजर जस्ता कुराहरूको विषयवस्तुलाई उठाएर एजेन्टहरूबीच त्यहाँ तनाव बनेको थियो र भन्सार कार्यालय विराटनगरले भने स्पेसलाइजरको सङ्केत नम्बरमा शङ्का उत्पन्न गरेको थियो र माल वस्तुमा जाँचबुझको लागि रोकिएको भनेर भनेपछि यो विवाद उठेको थियो। भन्सार कर्मचारीको भ्रष्ट नियतप्रति असन्तुष्टि भनेर त्यहाँका भन्सार एजेन्टहरू आन्दोलित बनेका थिए। यस सन्दर्भमा हामीले दिनेशजीको विवरण बुझ्न खोज्दैछौँ। दिनेशजी,
बालकृष्णजी,
के छ त्यहाँको यो हडतालीहरूको अवस्था?
पक्कै पनि भन्सार एजेन्टहरूले जति पनि यो विराटनगर भन्सार कार्यालय माताहतमा रहेका क्लियरेन्सका एजेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ भन्सार कार्यालयको कर्मचारीहरूको कामप्रति चाहिँ असन्तुष्टि जनाएर नियत चाहिँ भ्रष्ट भएको भनेर चाहिँ हिजो दिनभरि नै कामकाज ठप्प पार्नु भएको थियो। विषयगत हिसाबमा जाने हो भने यो जुन स्टेबलाइजर भनेर एउटा नेटकम इन भन्ने एउटा कम्पनीले चाहिँ स्टेबलाइजर मगाएको थियो, तर त्यो चाहिँ ट्रान्सफर्मर भनेर यो भन्सार कार्यालयले चाहिँ शङ्का गरेको अब खण्डमा चाहिँ यसलाई रोकिएर राखेको छ। तर त्यहाँका भन्सार एजेन्टहरूले चाहिँ के भनेका छन् भने यो चाहिँ नियतपूर्ण ढङ्गले चाहिँ यसरी यसलाई चाहिँ ट्रान्सफर्मर भनेर चाहिँ पैसा खान खोजिएको भन्दै हिजो भन्सार कार्यालयका एजेन्टहरूले चाहिँ आन्दोलन गरेका थिए र आज चेतावनी दिएछन्, आजसम्ममा सम्पूर्ण भन्सार कार्यालयले यसको चाहिँ टुङ्गो नलगाए हामी भोलिदेखि थप सशक्त आन्दोलन गर्छौँ भनेर जानकारी आएको छ बालकृष्णजी।
यो राजस्व उसुलीमा यसरी एउटा सामान झिकायो र अर्को सामानको लागि चाहिँ भनेर कागजपत्र उल्टाउन खोज्दाखेरि यो अवस्था आएको हो।
हो, पक्कै पनि बालकृष्णजी, यो चाहिँ कस्तो देखियो भने जब कुनै कम्पनीले चाहिँ यहाँ सामान इम्पोर्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ भन्सारका कर्मचारीहरूले चाहिँ अब त्यसलाई चाहिँ कसरी अप्ठ्यारोमा पारेर हुन्छ, त्यहाँबाट चाहिँ भन्सारका एजेन्टहरूसँग चाहिँ थप राजस्वभन्दा पनि बढी पैसा लिन खोजेको भन्ने किसिमको चाहिँ आरोप लगाएको हामीले बुझेको छौँ बालकृष्णजी।
यो पहिला पनि यस प्रकारको हडतालहरू हुने गरेको थियो, तर यो जुन हडताल यसपालि फेरि गर्यो नि, सानोतिनो विषयवस्तुलाई उठान गरेर यसै हडतालमै जाने अवस्था त हुँदैन नि त।
पक्कै पनि पछिल्लो समय एउटा कुरा म के पनि भन्न चाहन्छु भने हामी विशेष गरी यो सीमा क्षेत्रमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि हामीले के बुझेको छौँ भने पछिल्लो समय यहाँ पहिले पनि योभन्दा अगाडि पनि यसरी चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ विराटनगर भन्सार कार्यालय चाहिँ बन्द भइसकेको अवस्था हो। र यहाँ चाहिँ हामीले भित्री रूपमा बुझ्दाखेरि चाहिँ कर्मचारी र एजेन्ट बिचको त्यो मिलोमतो नबुझ्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ सार्वजनिक हुने कुरा हामीले पाएको थियौँ बालकृष्णजी।
यो सामान्यतः हडताल भन्दाखेरि मान्छेले के भन्छन् भन्दाखेरि एउटा विषयवस्तु आफ्नो पक्षमा पार्नको लागि, दबाब दिनको लागि हडताल गर्छन्। हडताल भनेकै हडेकताल हो। अब अरू पनि कुराहरू त्यो पछाडि हुन्छ, पछिल्लो कुराहरूलाई लिएर यही यसैमा जोड्दैौँ, यही मेसोमा जोडेर हडताल गर्दैौँ भनेर हुन्छन्। तर त्यसबाट हडतालीलाई पनि समस्या हुन्छ, र राष्ट्रलाई पनि नोक्सानी हुन्छ। मिलेर यो अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँसम्म राजस्वको चोरीको कुरा हो, राजस्व चोरीको कुरामा सबै चानाखो बस्नुपर्छ र राजस्व प्रशासनले पनि यसमा ध्यान दिनुपर्ने अवस्था छ, हो कि होइन?
एकदम एकदम बालकृष्णजी, हामीले बुझेको अनुसारले पनि पक्कै पनि यस्तो खाले जब हडताल गरिन्छ त्यहाँ चाहिँ सीमा नाकामा हुने चाहिँ यो जति पनि कारोबारहरू हुन्छन् यो चाहिँ त्यो चाहिँ ठप्पै भएर रोकिन्छ। जब भन्सारहरूले चाहिँ क्लियरेन्स गर्न पाउँदैन, राजस्व पनि वास्तवमा राष्ट्रको राजस्वमै घाटा लाग्ने गरेको छ पछिल्लो समय यो हडताल हुँदाखेरि चाहिँ। तर यहाँ चाहिँ के बुझेको छ भने एजेन्ट र कर्मचारीको चाहिँ जुन मिलेमतोमा चाहिँ जसरी पनि यो सामानहरू जान्थे त्यो चाहिँ नमिल्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ यो राजस्वमा चाहिँ हडताल गर्ने एजेन्टहरूले हडताल गर्ने र कर्मचारीहरूले चाहिँ त्यो कुरा नमिलिसकेपछि चाहिँ एजेन्टहरूले हडताल गर्ने हामीले बुझेको छौँ बालकृष्णजी।
दिनेशजी, जस्तो कि त्यो सीमासँग जोडिएको पारिपट्टि चाहिँ जोगबनी बजार भन्छ होइन, त्यहाँ नेपालीहरू किनमेल गर्न जान्छन् अनि त्यो सवारी साधनहरू ठुल्ठुलो चाहिँ लाम लागेर बस्छन्, ओहोर दोहोर गर्ने, उताबाट आउने पनि यताबाट जाने पनि एकदम समस्यामा परेका छन् भनेर चाहिँ गुनासो त्यो क्षेत्रको बासिन्दाको रहेको छ। तपाईँले के बुझ्नु भएको छ?
पक्कै पनि यो बिचमा जसरी पनि भारततिरबाट जहाँ पुल थियो, भारततिरको पुल बिग्रिसकेपछि चाहिँ यो सामान ढुवानी गर्ने चाहिँ कोशीबाट त्यो बाटोबाट फर्काएर ल्याउनु पर्ने अवस्था थियो र त्यस कारणले गर्दाखेरि चाहिँ ट्रकहरू चाहिँ एकदम लामबद्ध रूपमा चाहिँ त्यहाँ हुने र त्यो कारणले गर्दाखेरि चाहिँ सर्वसाधारण चाहिँ आवत जावत गर्दाखेरि चाहिँ समस्या पर्ने गरेको हामीले पाएको छौँ। र यसमा चाहिँ के पनि छ भने विराटनगरको बोर्डर जुन भन्सार छ त्यसको चाहिँ मूल गेट एकदम सानो भएको कारणले गर्दा यस्ता आवत जावतमा समस्या परेको र अर्को कुरा चाहिँ त्यसैमा पनि प्रहरीहरूले त्यसै चेकिङ गर्नुपर्ने, भन्सार कार्यालयको कर्मचारीले त्यतैतिर चेकिङ गर्नुपर्ने कारणले गर्दाखेरि पनि चाहिँ त्यहाँ जाम लाग्ने अवस्था हामीले देखेको छौँ बालकृष्णजी।
त्यो मीरगञ्जको पुल जुन भत्केको थियो नि, जसबाट चाहिँ सो क्षेत्रको यातायात प्रभावित बनेको थियो र सामान ढुवानीमा पनि समस्या देखा परेको थियो, त्यो पुल बनिसकेको हो?
पक्कै पनि अहिले चाहिँ केही टन सामान ल्याउने गरी चाहिँ अस्थायी रूपमा त्यो पुल बनेको भनेर हामीले जानकारी पाएको छौँ। तर पूर्ण रूपमा चाहिँ त्यो पुल बनि नसकेको र त्यो पुल चाहिँ पूर्ण रूपमा बनिसकेपछि चाहिँ ठुलो ठुलो हेभी लोडको गाडीहरू पनि यताबाट आउन सक्ने हामीले जानकारी पाएको छौँ बालकृष्णजी।
अनि दैनिक जति कति जति गाडीहरू चाहिँ त्यहाँ विराटनगरमा भारततिरबाट आउने गरेका छ र यतातिरबाट फर्किने गरेका छ?
पक्कै पनि बालकृष्णजी, यो चाहिँ तपाईँलाई उद्योगीहरूले या त यहाँबाट आयातकर्ता र निर्यातकर्ता जति पनि छन् उनीहरूले पठाएको सामान र माग अनुसारको हुन्छ। त्यही पनि हामीले अनुमानित हिसाबमा भन्ने हो भने करिब करिब दिनमा 300 देखि 400 गाडीसम्म आवत जावत हुने गरेको हामीले पाएको छौँ। तर प्रहरी प्रशासनको चाहिँ यो चाहिँ अलिकति म्यानेजमेन्ट गर्न त्यतातिर नसक्दाखेरि चाहिँ त्यहाँ चाहिँ विशेष जाम लाग्ने गरेको पनि हामीले पाएको छौँ बालकृष्णजी।
स्थानीय जनताको के भनाइ छ र त्यहाँ भन्सार अधिकृतहरूको के प्रतिक्रिया छ यो बारेमा?
पक्कै पनि बालकृष्णजी, यो एक्लै भन्सारले मात्रै चाहेर हुने कुरा होइन, यो चाहिँ दुई पक्षीय देशको कुरा भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ केही छेउमा आइसिडी निर्माण पनि भइसकेको छ, तर आइसिडीबाट चाहिँ काम नभइसकेको कारणले गर्दाखेरि चाहिँ अहिले त्यहाँ जामको समस्या देखिरहेछ। यो चाहिँ दुवै देशले चाहिँ मिलेर अब यसलाई, यो सिमानालाई कसरी ठुलो बनाउने या त नाका जुन प्रवेशद्वार छ यसलाई ठुलो बनाउनतिर कसरत गर्यो भने चाहिँ यो सम्भव हुन सकेको छ। यसमा चाहिँ हामीले के भन्नुपर्छ भने यो चाहिँ भन्सार कार्यालयबाट मात्रै यो हुन सक्ने अवस्था देखेको छैन बालकृष्णजी।
त्यो जोगबनीमा एकीकृत भन्सार कार्यालय भनेर जुन स्थापना गरिएको थियो त्यसको उद्घाटन भइसक्या हो, सञ्चालनमा आएको हो?
पक्कै पनि बालकृष्णजी, केही समय अगाडि हामीले यो आइसिडी चाहिँ यो शिलान्यास भइसकेको भन्ने खबर पाएको थियौँ होइन, र तर त्यहाँ चाहिँ अहिले काम भने तत्काल अवस्थामा चाहिँ सुरु नभएको हामीले पाएको छौँ बालकृष्णजी।
हस् त दिनेशजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। भन्सारमा काम गर्दै आएको एजेन्टहरूले हडतालका कारण त्यहाँ आयात निर्यातमा समस्या उत्पन्न भएको विवरण विराटनगरबाट। यसअघि हामीले वीरगञ्जको पटेल नगर स्थित सुपर ग्यास उद्योगमा भीषण आगोलगी भएको विवरण प्रस्तुत गरेका थियौँ, जसमा दुईजनाको मृत्यु भएको थियो र केही व्यक्तिहरू घाइते, गम्भीर घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउने प्रयास भइरहेको छ र उहाँहरूले जीवन मरणको दोसाँधमा हुनुहुन्छ भन्ने कुरो पनि बुझिएको छ।
हाम्रा संवाददाता महेश दासले दिएको जानकारी अनुसार वरिपरिका अन्य उद्योगहरू पनि आगोलागी नियन्त्रणमा आएन भने खतराको चपेटामा पर्न सक्ने भनेर जनाइएको छ। उता सिराहाको करजनामा एकै घरमा सुरुङ्ग खनेर चोरी भएको छ भने नजिकै 4-5वटा अन्य घरहरूमा पनि चोरी भएको विवरणहरू आएको छ। प्रहरी चौकी नजिकै यस्तो घटना भएको हो र सो घटनाबाट स्थानीय जनता आतंकित बनेका छन्। अब कसरी भयरहित वातावरणमा बस्ने एउटा प्रसङ्ग हामी यहाँ जोड्न चाहन्छौँ। राजधानीको यातायातसँग जोडिएको यो विषयवस्तु हो। राजधानी काठमाडौँसँग जोड्ने मुख्य सडक नारायणगढ मुगलिङ सडकमा फेरि सवारी आवागमनमा अवरोध सृजना भएको छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत काली खोलामा रहेको पुल भाँसिएपछि फेरि सवारी साधनमा ओहोर दोहोरमा समस्या भएको छ। दर्शक वृन्द, यिनै प्रसङ्गहरूसँगै आजको सन्दर्भको लागि छुट्याइएको समय सीमा यहीँ सकिन्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यो कार्यक्रमबाट म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। नमस्कार।